परमेश्वरले तपाईको लागि तयार गरेको त्यो योजनामा पुग्नलाई, आशिषको ठाउँमा पुग्नलाई, परमेश्वरले तपाईको लागि तयार गरेका आशिषहरू पाउनको लागि तपाई र मैले वचनमा ध्यान दिनै पर्छ। आमेन। वचन फिर्ता जाँदैन, वचन पुरा हुन्छ, वचन सत्य छ, वचन हाम्रो उत्तराधिकारी हो, वचन हाम्रो लागि सबथोक हो भनेर उनले चाहिँ त्यो शक्ति प्राप्त गरिन्। यसकारण हाम्रो शरीरको लागि, आत्माको लागि, मनको लागि, प्राण आत्मा शरीरको लागि यसले चौतर्फी फाइदा गर्छ। अब जब वचन तपाईँ र मेरो हृदयमा प्रशस्त हुन्छ, अनि यसले हामीलाई पाप गर्नबाट, यसले हामीलाई डिप्रेसनमा जानबाट, यसले हामीलाई हरुवा जीवन जिउनबाट, यसले हामीलाई हरेक किसिमका बन्धनबाट छुटकारा दिन्छ। 7-8 हजार जति छन् सब प्रतिज्ञा पुरा हुन्छ, एउटै पनि विफल हुँदैन, एउटै पनि असफल हुँदैन, एउटै पनि असत्य ठहरिँदैन। यी वचन काम गर्छ, वचन सत्य छ, वचन जिउँदो छ, वचनले काम गर्छ। आमेन। आजको वचनको शीर्षक भनौँ हामी, वचनभन्दा बढी महत्त्वको केही पनि छैन, भाग 3। आमेन। वचनभन्दा महत्त्वको बढी केही पनि छैन। त्यो भएर यूहन्ना तपाईँले खोल्नुहोस्, यूहन्नाको पुस्तक 14:23 भन्छ, John chapter 14 verse 23, येशूले तिनीहरूलाई भन्नुभयो जवाब दिएर, जसले मलाई प्रेम गर्छ त्यसले मेरा वचन पालन गर्नेछ, मेरा पिताले त्यसलाई प्रेम गर्नुहुन्छ र हामी त्यसकहाँ आउनेछौँ र त्यससँग बास गर्नेछौँ। भनेपछि वचनलाई प्राथमिकता नदिने व्यक्तिसँग परमेश्वर कुनै सम्बन्ध राख्नुहुन्न। वचनलाई ध्यान नदिने, परमेश्वरले वचनका बोलेको वचनलाई पालन नगर्ने मान्छेसँग उहाँको कुनै सम्बन्ध छैन। तर जोसँग वचन छ, वचन पालन गर्छ, त्यससँग आएर उहाँ चाहिँ बस्नुहुन्छ। आमेन। नजिक साथीलाई भन्नुहोस्, वचन भन्दा ठुलो केही छैन। अनि प्रेरित 20:32 त्यहाँ पनि के लेखेको छ भने, अब म तिमीहरूलाई परमेश्वरमा र उहाँको अनुग्रहको वचनमा सुम्पिन्छु, जसले तपाईलाई सुदृढ पार्न सक्छ र पवित्र पारिएकाहरूका माझमा उत्तराधिकार दिन सक्छ। भनेपछि वचनमा पावलले ती विश्वासीहरूलाई है सुम्पेका छन्, वचनमा सुम्पे है मैले तिमीहरूलाई, अनि जुन वचनले तिमीहरूलाई उत्तराधिकार दिन सक्छ। परमेश्वरले यहोशूलाई भन्नुभयो, यी वचन राम्ररी ध्यान दे, ताकि दुध र मह बग्ने देश तैँले कसरी उपभोग गर्ने तँलाई थाहा हुनेछ। है इजरायलीहरूले जब वचनलाई ध्यान दिए, जतिले वचनलाई ध्यान दिएनन् तिनीहरू दुध र मह बग्ने देशमा पुगेनन्, पाउनुपर्ने आशिष पाएनन्। तर जतिले परमेश्वरले बोलेका वचनमा धेरै ध्यान दिए तिनीहरूले चाहिँ सबै आशिषहरू पाएर दुध र मह बग्ने देशमा पुगे। तीमध्ये नयाँ पुस्ता र यहोशू र कालेब मात्रै थिए। आमेन। परमेश्वरले तपाईको लागि तयार गरेको त्यो योजनामा पुग्नलाई, आशिषको ठाउँमा पुग्नलाई, परमेश्वरले तपाईको लागि तयार गरेका आशिषहरू पाउनको लागि तपाई र मैले वचनमा ध्यान दिनै पर्छ। आमेन। वचन चाहिँ परमेश्वरको त्यो अडिबल भोइसभन्दा अझ महत्त्वपूर्ण छ। कतिपटक चाहिँ हामी होइन एउटा ठुलो आवाज सुन्ने चाहन्छौँ, कतिको अब अरूले हाम्रो बारेमा कसरी अगमवाणी गरेको हामी चाहन्छौँ, तर परमेश्वरको वचन नै हाम्रो लागि सबैभन्दा ठुलो आवाज हो, ठुलो इच्छा हो। अनि आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वर हुनुहुन्थ्यो, अनि वचन नै परमेश्वर हुनुहुन्छ र वचन भन्दा ठुलो केही पनि छैन। आमेन। त्यसैले वचनलाई तपाईँ र मैले जति ध्यान गऱ्यौँ त्यति हाम्रो बढी विश्वास बढ्छ। हामीले हिब्रू 11:11 हेऱ्यौँ भने साराले गर्भधारण गर्ने शक्ति प्राप्त गरिन्। कोले? साराले। कसरी?
उनले परमेश्वर प्रतिज्ञा गर्नुहुनेलाई विश्वासयोग्य ठानिन्, परमेश्वरको वचनलाई विश्वासयोग्य ठानिन्। वचन फिर्ता जाँदैन, वचन पुरा हुन्छ, वचन सत्य छ, वचन हाम्रो उत्तराधिकारी हो, वचन हाम्रो लागि सबथोक हो भनेर उनले चाहिँ त्यो शक्ति प्राप्त गरिन्। यसकारण हाम्रो शरीरको लागि, आत्माको लागि, मनको लागि, प्राण आत्मा शरीरको लागि यसले चौतर्फी फाइदा गर्छ। यो त आत्मिक भोजन हो। सबैले भन्नुहोस्, आत्मिक भोजन हो, शरीरको लागि औषधि हो, अनि यो दिमागको लागि अथवा मनको लागि पनि यो परमेश्वरको वचन चाहिँ हाम्रो लागि यो पनि यसले मात्रै हाम्रो जीवनलाई नवीकरण गर्ने तरिका यही हो। रिन्यू, दिमागलाई नवीकरण गर्ने। अब सुन्नुहोस्, सबैले भन्नुहोस् त, दिमाग नवीकरण गर, मनलाई नवीकरण गर। शैतान चाहन्छ कि तपाईँले यसमाथि विश्वास नगरेको। सुन्नुहोस् है, या वचनमाथि जो झ्याउ मान्छ नि त्योसँग विश्वास खासै हुँदैन, तर वचनलाई प्रेम गर्ने हुनुपर्छ। आहा, दाउदले भन्छ, म तपाईँको वचनलाई कति प्रेम गर्छु, म त दिनैभरि रातैभरि यसैमा लाग्छु। तपाईँको वचन मेरो लागि आनन्द हो, तपाईँको वचन मेरो लागि ज्योति हो, तपाईँको वचन पढ्दा म आनन्दित हुन्छु, तपाईँको वचनलाई म खान्छु, तपाईँको वचनले मलाई जीवन दिन्छ, तपाईँको वचनले मलाई बल दिन्छ, मेरा शत्रुहरूभन्दा, मेरा शिक्षकहरूभन्दा पनि यसले मलाई बुद्धिमान बनाउँछ भन्छ। शत्रुहरूभन्दा र शिक्षकहरूभन्दा सबैभन्दा यसले हामीलाई बुद्धिमान बनाउँछ वचनले चाहिँ। त्यस कारण वचन चाहिँ हाम्रो लागि आत्मिक भोजन हो र वचन हाम्रो लागि साह्रो औषधि पनि हो। त्यही भएर कप्तानले के भने, प्रभु मेरो नोकर बिरामी छ, वचन पठाइदिनुहोस्, भइहाल्छ, तपाईँ आउनु पर्दैन। यदि प्यारालाइज रोगको लागि वचन पठाउँदा हुन्छ भने तपाईँको समस्या पनि वचनले समाधान गर्न सक्छ। भजन सङ्ग्रह 107:20 उहाँले के भन्नुभयो? धेरैले उहाँलाई पुकारा गरे सङ्कष्टको बेला, तर उहाँले आफ्नो वचन पठाउनु भयो, तिनीहरूलाई निको पार्नुभयो। वचन हाम्रो सोच विचारको लागि, हाम्रो शरीरको लागि र सबै रोगको औषधि पनि हो। त्यस कारणले यो खाइराख्नुहोस्। सबैले भन्नुहोस्, वचन खाइराख। जो वचन खाँदैन नि, जसले वचनलाई प्रेम गर्दैन त्योसँग विश्वास छैन। अनि जोसँग विश्वास छैन परमेश्वरलाई कसरी खुसी पार्ने? त्यस कारणले परमेश्वरमा हामी विश्वासमा बढ्ने हो भने रोमी 10:17 भन्छ, विश्वास परमेश्वरको वचन सुनेको सुनै गर्नाले आउँछ, अथवा येशूको वचन सुनाइबाट विश्वास आउँछ। अनि जब त्यो विश्वास आउँछ, त्यो विश्वासले चाहिँ हामी समस्याका पहाड हटाउन सक्छौँ। विश्वासले हामी के गर्न सक्छौँ? संसारमा विजेता जीवन जिउन सक्छौँ। विश्वासले हामी अलौकिक कामलाई गर्न सक्छौँ। विश्वासले हामी जे पनि गर्न सक्छौँ। विश्वास गर्नेका लागि सबै कुरा सम्भव हुन्छ। अनि त्यो विश्वास वचनबाट मात्रै आउँछ। आमेन। अनि विश्वासले चाहिँ अर्थात् वचनले तपाईँ र मलाई उत्तराधिकारी दिन्छ। आमेन। अब जब वचन तपाईँ र मेरो हृदयमा प्रशस्त हुन्छ, अनि यसले हामीलाई पाप गर्नबाट, यसले हामीलाई डिप्रेसनमा जानबाट, यसले हामीलाई हरुवा जीवन जिउनबाट, यसले हामीलाई हरेक किसिमका बन्धनबाट छुटकारा दिन्छ। सबैले भन्नु, सबै बन्धनबाट छुटकारा दिन्छ है। त्यस कारण वचन हाम्रो लागि धेरै महत्त्व। अनि त्यो भएर अनि पावलले भने विशेष गरेर येशू प्रभुले भन्नुभयो, यो वचन बिउ हो। के हो रे? केलाई बिउ हो? सबै कुराको लागि बिउ हो। अनि यो बिउ हो। अनि यसले चाहिँ तपाईँको हरेक समस्या समाधान गर्नलाई बिउ स्वरूप हरेक कुराको लागि यो वचन तपाईँले हृदयमा राख्नु जरुरी छ। सबैले भन्नुहोस्, वचन बिउ हो, हृदयमा रोपिराख। वचन बिउ हो, मनमा राख अनि मुखबाट निकाल। वचन बिउ हो। त्यो भएर बिउ छर्नेले चाहिँ वचन छर्छ भन्नुभयो नि। त्यस कारणले वचन बिउ हो, वचन आत्मिक भोजन हो। यसले धेरै फल फलाउँछ, यसले फलदायक जीवन जिउनलाई सहायता गर्छ। हालेलुया, हालेलुया। येशूले के भन्नुभयो? जसले मेरा यी वचन पालन गर्छ त्यसलाई म बुद्धिमान मान्छेसँग तुलना गर्छु, जसले आफ्नो घर चट्टानमाथि बनायो, बाढी आयो, भल आयो, समस्या आयो, आँधी आयो, तुफान आयो, घरमा बजारियो, तर चट्टानमाथि बसालेको कारणले केही भएन।
तर मूर्खले के गर्यो? वचन सुन्ने बेला ध्यान दिएन, लास्टमा समस्याले हिट हान्यो त्यसलाई, अनि त्यसको जीवन तहस नहस भयो। ए यस्तै रहेछ परमेश्वर, खै परमेश्वर कता छ, आउन्न चर्च, जय मसीह, बाई बाई। वचनै छैन। यी वचन नहुनेहरू चर्च आउलान् भन्ने आशा नगरे हुन्छ, आउँदैन भोलि पर्सि। यो वचन भित्र हृदयमा जरा गाड्नुपर्छ। वचनले चाहिँ विश्वासमा जरा भयो भने नि तपाईँ आशिषित हुनुहुन्छ। परमेश्वरले तपाईँलाई चाहिँ धेरै आशिष दिनुहुन्छ। सबैले भन्नुहोस्, तपाईँ धेरै आशिष पाउन चाहनुहुन्छ भने धेरै वचनलाई प्रेम गर्नुहोस्। आमेन। त्यस्तो छ। हेर्नुहोस् त, अब्राहम र साराले के गरे? वचनमा विश्वास गरे। परमेश्वरले भन्नुभयो तेरा सन्तान आकाशका तारा जत्तिका हुनेछन्। शरीरमा आशा थिएन, तर उनले आशा राखी विश्वास गरे, अन्तमा प्रतिज्ञा प्राप्त गरे। प्रतिज्ञा प्राप्त गर्नलाई विश्वास, धैर्यता आवश्यकता छ। उनीहरूले धैर्य हुँदै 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 गए, परमेश्वर त हेर्न छोडेनन्। विश्वासको बिउभित्र थियो, वचनभित्र थियो, परमेश्वरका प्रतिज्ञाहरूभित्र थिए। कुनै पनि शङ्काले उनीहरूलाई डगमगाउन सकेन, कुनै पनि परिस्थितिले उनीहरूलाई डगमगाउन सकेन। उनीहरू चाहिँ साँच्चै नै प्रतिज्ञा प्राप्त गरे। आमेन। वाह, शरीरमा हेर्दा कतैबाट पनि आशा थिएन, बच्चा पाउला र मैले आशै थिएन। 90 वर्ष कि हजुर, यहाँ कोही 90 बाँचेका त मान्छे छैन होला तपाईँको घर घरानामा। मेरो घर घरानामा हजुरआमा 70 बाँच्नुभयो, हजुरबा 60, मेरो अर्की हजुरआमा हुनुहुन्छ 80 पनि पुग्नु भएको छैन। सारा 90 वर्षमा नयाँ भइन्, वचनमा विश्वास गर्नाले बच्चा पाइन्, अनि 127 वर्ष बाँच्छिन्। अब्राहम 100 वर्षको हुँदा नयाँ जोसिलो जवान भए, 17 वर्ष जस्तो, 99 वर्ष 100 वर्षको मान्छे वचनमा। अनि उनले चाहिँ के पाए? आशिषहरू पाए। त्यसकारण तपाईँले मेरो जरा वचनमा होस्। हालेलुया। परमेश्वरले भजन सङ्ग्रह 89:34 भन्छ, 89:34 भन्छ, म मेरो वचन बदलिँदैन, मेरो करार भङ्ग गर्ने छैन, मेरो मुखबाट निस्केको वचन म बदल्ने छैन। वचन फिर्ता जाँदैन। आमेन। त्यस कारणले वचनमा जरा गाडौँ हामी। सबैले भन्नुहोस्, वचनमा जरा गाडौँ। वचन भएन भने आशिष पाउनु सक्दैन। अब सुन्नुहोस्, एक दिन इजरायलमा चिट्ठा हाले। के को चिट्ठा? को मन्दिरभित्र गएर पूजा गर्ने भनेर, अर्थात् पवित्र स्थानमा पूजा। पालो पर्यो जकरियाको। अनि जकरिया पूजा धुपबत्ती बाल्नलाई महापवित्र स्थानमा जाँदै गर्दा उनी पुजारी थिए है। अनि त्यसपछि के भयो? गाब्रिएल आए स्वर्गदूत। अनि गाब्रिएलले भने, ए जकरिया, तेरो भक्ति सब हामीलाई थाहा छ, तेरो अब छोरो हुन्छ। एलिसिबा बाँझी थिइन्, उनको कुनै सन्तान हुने आशै थिएन। अनि जकरियाले भने, यो कसरी होला र, हुनै सक्दैन, म बुढो भएँ, श्रीमती बाँझी छ, ओ हुँदैन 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 भनेर विश्वासै गरेनन्। अनि उनले गाब्रिएलले भने, स्वर्गदूतले, म परमेश्वरको सामुन्ने उपस्थित हुने दूत हुँ, मेरो कुरा विश्वास गर्दैनस् भने गर्दैन, त्यसो भए त गुङ्गो हुनेछ 9 महिनासम्म हेर भनेर। त्यसपछि उसलाई गुङ्गो बनाइदिए स्वर्गदूतले, किनभने परमेश्वरको वचनलाई उसले विश्वासै गरेन। त्यसपछि गुङ्गो भयो। अनि त्यसपछि बाहिर निस्किने बेलामा चाहिँ ए जय मसीह भन्दै ए छैन, अब जय मसीह जय मसीह, किनभने त्यो मान्छेले बोलेर खालि नेगेटिभ बोलेर जिन्दगी आफ्नो गर्भको फल तहस नहस गर्नेवाला थियो, नष्ट गर्नेवाला थियो, जिन्दगी बर्बाद गर्नेवाला थियो। त्यो भएर गुङ्गो बनाइदिनु भयो। सबैले भन्नुहोस्, बरु गुङ्गो भएको राम्रो, बरु जे पाए त्यही बोल्नुभन्दा। जीवन र मृत्युको शक्ति हुन्छ नि त हाम्रो जिब्रोमा। तर जकरियालाई त गुङ्गो हुनेछ। अनि 9 महिनासम्म 9 महिनासम्म भयो। फेरि त्यही गाब्रिएल मरियम कहाँ देखा परे। मरियम कहाँ देखा पर्दाखेरि, हे कृपा पात्र, तिमीलाई अभिवादन, तिमीले एउटा छोरो जन्माउनेछौ, त्यसको नाम येशू राख्नु भन्दा, यो कसरी हुन सक्छ, म त कन्या नै छु भन्दा, परमेश्वरको छाया तिमीमाथि पर्नेछ, पवित्र आत्मा तिमीमाथि आउनुहुनेछ, अनि त्यसपछि के हुनेछ, तिमी गर्भवती हुनेछौ, एउटा छोरो जन्माउनेछौ भन्दाखेरि, ए हो प्रभुबाट हो, त्यसो भए होस् त नि तपाईँकी दासीलाई, तपाईँकी नोकर्नीलाई प्रभु तपाईँको वचन अनुसार होस्, तपाईँको वचन अनुसार होस् भनेर उनले के गरिन्, प्रभुको वचनमा विश्वास गरिन्। अनि उनी सबै आमाहरूमध्ये धन्य कि भइन्।
त्यही स्वर्गदूत गाब्रिएल चाहिँ जकरियाकोमा आउँदा उनले विश्वास गरेनन्, गुङ्गो हुनु पर्यो। त्यही स्वर्गदूत मरियमका आउँदा खबर असल आउँदा उनले के गरिन्? प्रतिज्ञा प्राप्त गरिन् अनि येशू जन्माइन्। उनी धन्यकी आमा भइन्, तिनले आशिष पाइन्। उनले भनिन्, प्रभु तपाईँको वचन अनुसार मलाई होस्। आमेन। सबैले भन्नुहोस्, हे प्रभु तपाईँको वचन अनुसार मलाई होस्, तपाईँको वचनमा म विश्वास गर्छु, तपाईँको वचनले मलाई जो हो भन्छ म त्यही हुँ, तपाईँको वचनले मलाई जे प्रतिज्ञा गरेको छ त्यो मसँग हुनुपर्छ, त्यो मेरो हो। मान्छेले मलाई के भन्छ म त्यो होइन, मेरो खल्तीले मलाई के भन्छ त्यो म होइन, मेरो छिमेकी र आफन्तले मलाई के भन्छन् म त्यो होइन, मलाई वचनले जो हो भन्छ म त्यही हुँ। वचनले दिएको कुरा मसँग हुनुपर्छ, मसँग छ। वचनले मलाई कुनै काम गर्न सक्छौ भने म सक्छु। वचनले मेरो भविष्य राम्रो छ, चम्किलो छ भन्दा चम्किलो छ। आमेन। अरूले त मर्ला भन्ला, वचनले भन्छ मर्दैन। अरूले भन्छ त सक्दैनस्, वचनले भन्छ सक्छ। अरूले तपाईँलाई ए तेरो भविष्य अँध्यारो देखे भन्ला, यीशुको नाउँमा तेरो पो अँध्यारो, मेरो त झन् राम्रो यहाँ छ यीशुको नाउँमा। सबैले भन्नुहोस्, मलाई मान्छेले के भन्छन् फरक पर्दैन, मतलब पनि छैन, मलाई वचनले जे भन्छ म त्यही हुँ। त्यस कारण तपाईँले यस्तो जरा गाड्नुहोस्, यस्तो जरा गाड्नुहोस्, वचनमा जरा। नत्र त्यत्तिकै शनिबार आउँदै एक वर्ष बित्यो, 2 वर्ष बित्यो, 3 वर्ष बित्यो, आशिष खोज्न जानुपर्छ। तपाईँ कहाँ होला आशिष भन्ने चिज? तपाईँ ए ल बाह्र बाह्र एकछिन है, सबैले भन्नुहोस्, कहाँ होला आशिष भन्ने चिज? अनि त्यसपछि तपाईँ चाहिँ त्यो आशिष खोज्दै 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 धन खोज्न जानुहुन्छ, धन खोज्नुहुन्छ, धन चाहिन्छ। अमेरिका छ कि है, हाम्रो ब्रदर जोस यहाँ हुनुहुन्छ, उहाँ धन्यको you're blessed. अब सुन्नुहोस् है, अनि हाम्रा मान्छेहरू के गर्छन्, आशिष खोज्दै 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 जाने, अनि धन त पायो तर पुरै आशिष पाउँदैन। धन पुरै आशिष होइन। सबैले भन्नुहोस्, धन मात्रै आशिष होइन। त्यो कोही कोही धन खोज्दा खोज्दै खोज्दै जीवन गइहाल्छ, अनि के गर्नु? म अब तपाईँले दुःख माने मान्नुहोस्, बुढाबुढी बिछोड भएर टाढा बसेर धन कमाएको त्यो धनै होइन, बरु जङ्गलमा बस, बुढाबुढी कन्दमूल खाएर बस, तर बुढाबुढी सँगै बस, त्यो चाहिँ बिब्लिकल हो क्या। तर फेरि मलाई पहिल्यै माफ मागेको छु है, किनभने अब देशको अवस्था त्यस्तै छ, हरेक हप्ता कोही विदेशमा भिसा लाग्यो भन्दैछन्, ऊ अघि लसुले भिसा लाग्यो भन्यो, अघिल्लो हप्ता अस्ति कसले भिसा लाग्यो भनेर गए, 60 जना पुगिसके हाम्रोमा, 60 पिपल अलरेडी गन विदेश। कति पुगे अरे? अझ कतिको भिसा लाग्दैछ र लागोस् भनौँ भने पनि लागोस् छिटो, यसुको नाउँमा लागोस्, जाने जाऊ। तर आत्मा जितेर एउटा एउटा भएर भए पनि मान्छे ल्याएर आऊ, तिम्रो कुर्सी खाली नहोस्। यहाँ खाली भएकाहरू किन भयो भनेको त विदेश गएर रहेछन्। सबैले प्रभुको आशिषले धन ल्याउँछ, उहाँले दुःख थप्नुहुन्न, पीडा थप्नुहुन्न। अब पीडा के होला भन्दा पनि छोरछोरीबाट आफ्नो देशबाट आफ्नो बुढाबुढी छुटिनु नै त्यो पीडा हो। सबैले भन्नुहोस्, पीडा त्यही त हो कि पीडा बुढाबुढी छुटिसकेको छैन, पीडा छैन भने तपाईँको दिल में कुछ काला है रे, दिल में कुछ काला है। बुढाबुढी छुटिँदाखेरि पीडा हुँदैन भने, आँसु झारिन छिटो झा बुढा तिमी भन्यो भने दिल में कुछ काला है। सबैले भन्नु, येशूको नाउँमा प्रभुको आशिषले धन ल्याउँछ, उहाँले दुःख थप्नुहुन्न। त्यो चाहिँ बुझिराख्नुहोस् ल। तपाईँले मलाई चित्त दुखे दुख्ला, मैले तपाईँलाई खुसी पार्न बोलेको होइन। बुढाबुढी छुट्नु आशिष होइन, पैसा बिचमा आयो नि त। फेरि यो विदेश जानेको विरोध गरेको पनि होइन, जाऊ छोरछोरी पनि वहीँ पढाउ लैजाऊ, बुढाबुढी नै जाऊ, एक जाने एक बस्ने, यो त म पटक्कै छैन।
म सहमत छैन, बाइबल पनि सहमत। परमेश्वरले हब्बा किन बनाउनु भयो भने सँगै रहनलाई बनाउनु भयो। अब दुइटैको सहमत हुनुपर्छ। ठिक छ प्रभु, याकुब लडे जस्तै तपाईँले आशिष नदिएसम्म म तपाईँलाई छोड्दिनँ भनेर एक किसिमको धार्मिकताको खोजी गरौँ। हामीलाई चाहिने सबै त उहाँले थप्नुहुन्छ, थप्नु भएन भने उहाँ झुटो ठहरिनुहुन्छ। परमेश्वर झुटो कहिल्यै ठहरिनुहुन्न। सबैले भन्नुहोस्, परमेश्वर झुटो ठहरिनुहुन्न। तर धार्मिकताको खोजी चाहिँ याकुबले जस्तै रातभरि लड्यो भने हिम्मत हारेर नलडे पनि त हुन्थ्यो नि। ए तपाईँले आशिष दिने भए दिनु, न त तपाईँको खुसी, म त लड्दिनँ, म त सुतेर बस्छु। होइन प्रभु, तपाईँले मलाई आशिष नदिएसम्म म तपाईँलाई छोड्दिनँ, म तपाईँलाई छोड्दिनँ, मलाई आशिष दिनुहोस्। अनि भने उसले चाहिँ माग्यो, साँच्चै खोज्यो परमेश्वरलाई। अनि परमेश्वरले उसको जीवन, नाउँ, अवस्था सबै बदलिदिनु भयो। उसको नाम याकुबबाट इजरायल राख्नुभयो। आज इजरायली देश शक्तिशाली छ, किनभने याकुब कुस्ती लडेको कारणले आज देश बन्यो इजरायलीहरू। आमेन। त्यस कारणले गर्दाखेरि प्रभुको आशिषले तपाईँलाई घर घरानामा धन ल्याओस्, प्रभुको भक्तिले वचन जरा गाड्नुहोस्, वचनले तपाईँको जीवनमा धन ल्याओस्, पापलाई तपाईँको जीवनबाट नष्ट होस्, श्रापहरू तपाईँको जीवनमा नष्ट होस्। हाम्रो टोलमा भएका श्राप, घरमा भएका श्राप, गरिबीका श्राप, बिछोडिने श्राप, यी सब श्रापहरू येशूको नाउँमा वचनले हृदयमा राखौँ, त्यो श्रापहरू तोडिहुन्। हरेकजना आशिषित होस् येशूको नाममा। श्राप तोडौँ यो वचनले। प्रभुको आशिषले तपाईँलाई हरेकलाई हितोपदेश 10:22 अनुसार प्रभुको आशिषले धन ल्याओस्, प्रभुको आशिषले शान्ति ल्याओस्, प्रभुको आशिषले तपाईँको जीवनमा हातको काममा आशिष आओस्, तपाईँहरू सबै राम्रो होस्। आमेन। अब हाम्रो त बिजनेस मिटिङ गर्नुको कारण त्यही हो, हरेक एक घर एक बिजनेस होस् र कोही पनि दौडाधुप गर्नु नपरोस्। यहीँ आशा छ भनेर नमुना कोही न कोही बन्नु पर्यो कि यहाँ। हालेलुया। यहाँ अब विश्वासका हिरो बन्नु पर्यो, धेरैजना हिरो चाहियो। मैले यहाँ भन्न चाहेको कुरा केही गर। आमेन। प्रभुले आशिष दिउन्। खालि विदेश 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 नभनौँ, तर वचन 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 वचन। हे प्रभु, यो वचन हृदयमा राख्यौँ भने यो वचन धन हो, यो वचन औषधि हो, यो वचन आनन्द हो, यो वचन शान्ति हो, यो वचन मह हो, यो वचन पैसाभन्दा ठुलो हो, यो वचन ठुलो धन हो, सामान्य धन होइन, ठुलै धन हो यो वचन। अनि यो वचन यत्रो परमेश्वरको प्रतिज्ञा हो, बहुमूल्य महान प्रतिज्ञा। यो त खालि चेक जस्तै हो। यसमाथि दिनरात होइन, दिनरात फेसबुकमा लाग्ने भनेको होइन, दिनरात वचनमा लाग्ने मान्छे उन्नति र सफल हुन्छ। राति चाहिँ अनलाइनमा बसेर स्वर्गबाट आशिष पाउन चाहनु मूर्खतै हो। राति चाहिँ स्वर्गसँग अनलाइन हुनु पर्यो क्या कि माथि। त्यो भएर बुधबार के अरे मङ्गलबार सारा रात प्रार्थनामा आउनु होला। अनि सारा रात आउँदाखेरि मोबाइल सिधै फ्लाइट मोडमा जानुपर्ने हुन्छ। हालेलुया। वचनलाई हामी एक नम्बर स्थान दिउँ। पहिलो दिन भने उहाँले आफ्नो वचन आफ्नो नाउँभन्दा उच्च सार्नु भएको छ। आमेन। दुष्टलाई उहाँले येशूले भन्नुभयो लेखिएको छ भन्दा बित्तिकै दुष्ट थरथरी कामेर गइहाल्यो। अनि वचन दाउदले भजन सङ्ग्रह 100 साम 119 119 हेर्नुहोस् त, 92 92 साम 119 भर्स 92 92मा यसले त तपाईँको व्यवस्था मेरो निम्ति आनन्द नहुँदो हो त म आफ्नो सङ्कटमा नष्ट भइसक्ने थिएँ। तपाईँ हेर्नुहोस् त, यदि तपाईँको वचनले मलाई आनन्द नदिएको भए, नथामेको भए, नबचाएको भए, सहायता नगरेको भए म नष्ट भइसक्ने थिएँ। यीशुको नाममा सबैले भन्नुहोस्, तपाईँको वचन मेरो लागि आनन्द हो। 89 89मा हेर्नुहोस्, हे परमप्रभु तपाईँको वचन सनातन भनेको स्वर्गमा अथवा अनन्त छ र आकाशमा त्यो स्थिर छ। स्वर्गमा तपाईँको वचन स्थिर छ, वचन टल्दैन, वचन स्वर्गमा स्थिर छ। 90 तपाईँको विश्वसनीयता सबै पुस्तासम्म रहन्छ। तपाईँले पृथ्वी स्थापित गर्नुभयो, त्यो स्थिर छ। तपाईँका विधि विधान आजको दिनसम्म स्थिर छन्, किनकि सबै थोकले तपाईँकै सेवा गर्दछन्। 93 तपाईँका आदेशहरू म कहिल्यै बिर्सने छैन, किनकि तपाईँले तीद्वारा नै मेरो प्राणको सुरक्षा दिनुहुन्छ। यसमा सुरक्षा छ। येशूको नाउँमा वचनले भरिनु भएको छ भने तपाईँ सुरक्षित र आनन्दित पनि हुन सक्नुहुन्छ। हालेलुया।
अब 96, 96, सिद्ध थोकको पनि सीमा हुन्छ, तर मैले देखेको त्यो कुराहरू, तर तपाईँका आज्ञाहरू असीमित छन्, तपाईँको वचन असीमित छन्। 97, आहा तपाईँको वचनलाई, व्यवस्थालाई म कति प्रेम गर्छु, दिनभरि तिनैमा म प्रेम, तिनमा म मनन गर्दछु। 97, दाउद किन अकालमा मरेनन् भन्दा उनको हृदयमा वचनले भरेको कारणले संसारको कुनै पनि शक्तिले उनलाई मार्न सकेन। गोलियत त के, गोलियतका बाउ बाजे कसैले उनलाई मार्न सकेन। आमेन। किनभने हृदयमा वचन र विश्वास सँगसँगै जान्छ। जोसँग वचन छ त्योसँग विश्वास छ, जोसँग वचन छ त्योसँग विश्वास छ। अनि विश्वास र वचन भएपछि त्यो त गोलियतभन्दा पनि ठुलो भइगयो त। सबैले भन्नुहोस्, दिनभरि मनन गर्छु, सुरक्षा आनन्द त्यसैमा छ। 98, तपाईँका आज्ञाहरू सदाकाल मसँग छन्, मेरा शत्रुहरूभन्दा बढी बुद्धिमान तुल्याउँछन्, मेरा सबै शिक्षकहरूभन्दा मेरो अन्तर्ज्ञान अझ ज्यादा छ। किनकि तपाईँको कानुनमाथि मैले मनन गर्छु। धर्मगुरुहरूको भन्दा मेरो समझ अझ बढी नै छ, किनभने तपाईँको आदेश म पालन गर्दछु। आमेन, हालेलुया। 103, तपाईँका वचनहरू मेरो निम्ति जिब्रोमा अति स्वादिष्ट छन्, महभन्दा पनि मेरो मुखमाथि साह्रै गुलिया छन्। मिठो छ। धेरैको जिन्दगी तितो हुनुको कारण वचन नभएर मिठो जीवन जिउनलाई पनि वचनले भरि नै पर्छ। कसैको जीवन अँध्यारो तितो हुन्छ नि, वचन नभएर हो। 105, तपाईँको वचन मेरो गोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो। ओहो, हामी ठेस खाँदैनौँ। सबैले भन्नुहोस्, म ठेस खाँदिनँ, किनभने वचनले मलाई जता पनि सही मार्ग दिन्छ। आमेन। हामीलाई धोका खानबाट, हामीलाई चाहिँ बर्बादी हुनबाट वचनले बचाउँछ। 111, भजन सङ्ग्रह 111 र 112 तपाईँका कानुनहरू सदाकालको निम्ति मेरो मूल्यवान सम्पत्ति भएका छन्, तिनले मेरो हृदयलाई हर्षित तुल्याउँछ। मूल्यवान सम्पत्ति के भन्छ? प्रेसियस ट्रेजर है, एकदम ट्रेजर, ठुलो धन हो, मूल्यवान सम्पत्ति भएको छ। तपाईँको वचन मेरो लागि मूल्यवान सम्पत्ति हो। 112मा तपाईँका विधिहरू एकदमै अनन्त छन्। ओहो, अन्तसम्म पालन गर्न मैले अठोट गरेको छु। हालेलुया। तपाईँले 130मा झर्नुहोस् तल, 130मा, 30मा तपाईँका वचनको व्याख्याले ज्योति प्रदान गर्दछ र त्यसले सिधा सादा मानिसलाई समझशक्ति दिन्छ। सोझो मान्छेलाई बुद्धिमान बन्छ अरे के हो। अनि 31मा भन्छ, मेरो मुख खोल्छु, तृष्णा गर्छु, तपाईँको आज्ञाको म प्यासी छु। वचनको लागि म प्यासी छु, अझ वचन, अझ वचन। 133, तपाईँको वचन अनुसार मेरा पाइलाहरू स्थिर गरिदिनुहोस्, कुनै पापले म माथि राज्य गर्न नपाओस्। वचन भएको मान्छेलाई कुनै पापले राज गर्न सक्दैन। मेरा खुट्टाहरू, पाइलाहरू स्थिर गरिदिनुहोस्, किनकि कुनै पापले म माथि राज्य गर्ने छैन। पापले तपाईँमाथि राज्य गर्ने छैन, किनकि तपाईँभित्र वचन छ त। आमेन। तपाईँले 144 हेर्नुहोस्, 44, 144, तपाईँका कानुनहरू सदाकालको निम्ति सत्य छन्, अनि सदाकालको सत्य, कुनै असत्यता छैन। मलाई समझशक्ति दिनुहोस् र म जीवित रहन सकौँ। सदाकाल सत्य छ, फर एभर ए ट्रुथ यहाँ छ, सदा सत्य छन्। अनि 147 र 48 हेऱ्यौँ भने, म सूर्योदय हुन अघि नै उठेर मद्दतको लागि पुकार गर्छु, मैले तपाईँको वचनमाथि भरोसा राखेको छु। बिहानै वचन तपाईँका 48, 148, तपाईँका प्रतिज्ञाहरूमाथि म मनन गरौँ भनेर मेरा आँखा रातभरि पहलहरूमा खुल्ला रहन्छन्। वचन मनन, वचन मनन, वचनमाथि भरोसा, वचन बिहान रातभरि, दिउँसो बेलुकी उठ्दा वचन, सोच्दा हिँड्दा वचन सुन्नुहोस्, प्रतिज्ञा मनन, प्रतिज्ञाहरू मनन गरिराख्नुहोस्, मनन गर्नुहोस्। यहोशूले सूर्य रोके, सबैले भन्नुहोस्, यहोशूले सूर्य रोके। सूर्य ए त्यहीँ रोक भने कस्तो विश्वास थियो, किनभने वचनले चाहिँ तपाईँलाई अलौकिक, असाधारण, भयङ्करै महान काम गर्ने साहस तपाईँलाई दिन्छ। सूर्य रोक्ने साहस यहोशूले पाए, किनभने उनले परमेश्वरको वचनमा इच्छा गरेका थिए। उसले सूर्य रोक्न सक्छ, तपाईँले भूत त धपाउनु सक्छ, हे येशूको नाउँमा। ए बाबा, यहोशूले सूर्य रोके, तपाईँले चाहिँ भूतलाई टाढै रोक्नुहोस् घरबाट, ए होइन आज उतै उतै उतै। यहोशूमा त्यो पाउँछौँ हामी। यहोशूको पुस्तक कति अध्यायको 10:12-13 हेऱ्यौँ भने, यस यहोशू 10 यस 12 and 13 यहाँ भन्छ, परमप्रभुले एमोरीहरूलाई इजरायलीका हातमा सुम्पिनु भएको दिनमा यहोशूले परमप्रभुसँग इजरायलीहरूको उपस्थितिमा भने, ए सूर्य त गिबोनमाथि उभि, ए चन्द्रमा त त्यहीँ उभि, त बेसीमा अडिरह भने। बाफ्रे, सूर्यमाथि आज्ञा गर्ने, चन्द्रमामाथि आज्ञा गर्ने, यहीँ त येशू होइन नि त। यहोशू त मानिस थिए। यहोशू मानिस भएर पनि अलौकिक कुरालाई, आँधीलाई, येशूले आँधीलाई शान्त पार्नुभयो। यहोशूले सूर्यलाई चुप लागेर बस्थे, नअडी, आज रात बित्ने छैन म शत्रुमाथि विजय नभएसम्म। जाति शत्रुमाथि, जति शत्रुमाथि प्रतिशोध नहुन्जेल सूर्य र चन्द्रमा थामिए। अनि त्यो कुराको उल्लेख यासाको पुस्तकमा पनि छ। सूर्य आकाशमण्डलको बीचमा अडियो, दिनभरि नै अस्ताउन आतुरी गरेन। हालेलुया। सबैले भन्नु, सूर्यले कुरा मान्यो। अब यो वैज्ञानिक कुरा गर्ने हो भने एकजनाले बोलेर सूर्य अडिन्छ र आँधी शान्त हुन्छ र नदेख्ने देख्ने हुन्छ र भनेर वैज्ञानिकतिर नजाउँ। हामी वैज्ञानिकलाई बनाउने परमेश्वरसँग कुरा गर्दैछौँ मैले है। एकजना वैज्ञानिकको र परमेश्वरको छलफल भएछ अरे क्या, के भएछ? छलफल भएछ। वैज्ञानिकले भन्छ हामी त पुरा मान्छे बनाउन सक्छौँ, के भनेछ? ल बना नि त भनेछ, ल त बनाऊँ त भनेछ, बनाऊँ त बना। अनि के के माटोबाट के के रोबोट यताउति, त्यो मैले पहिले उत्पादन त आफै बना, मैले बनाएको माटोबाट, मैले बनाएको खनिजबाट, मैले बनाएको फलामबाट, मैले बनाएको तत्त्वबाट नबना, त आफै बना त ल भनेको। अब कहाँबाट बनाउनु? सबै परमेश्वरले बनाएको। हेरेको हेरे। हामी चाहिँ परमेश्वरका कुरा गर्दैछौँ। सूर्य रोक्यो, असम्भव कुरा तपाईँको जीवनमा छ भने यो परमेश्वरले सम्भव गर्नुहुन्छ। तपाईँ मर्नुहुन्न। तपाईँको हरेक गरिबी, रोग, समस्या, हरेक अँध्यारो उज्यालोमा परिवर्तन हुनेछ। येशूको नाउँमा सूर्य रोक्ने परमेश्वरले, येशूको कुरा सुन्ने परमेश्वरले तपाईँले पनि दुष्टलाई भने, ए रोग, ब्याक ब्याक, रोगलाई पनि मेरो शरीरमा आउँछस् तँलाई अलिक कडा विश्वासमा बोल्न सिक्नुहोस्। आमेन। त्यो भएर रोमी 10:6 भन्छ, वचन हाम्रो मुखमा हालिदिनु भएको छ ताकि बोलौँ भनेर, विश्वासको वचन। आमेन। बोलौँ अनि विश्वासले भरियौँ भने त हेर्नुहोस् त यो के गरेको यस्तो। अनि 1:8 भन्छ, यहोशू व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस् भनेर प्रभुले भन्नुभयो। वचन धेरै मनन गर्ने मान्छे असम्भव कुरालाई सम्भव देख्छन्। वचन मनन गर्ने मान्छे अलौकिक कुरासँग, असम्भवसँग बोल्ने आँट गर्छन्, बोल्छन् र हुन्छ पनि। अनि वचनमा धेरै विश्वास गर्नेहरू चाहिँ साधारण हुँदैनन्, तिनीहरू असाधारण हुन्छन्। यो किताब असाधारण किताब हो। सबैले भन्नुहोस्, यो किताब असाधारण हो। असाधारण भनेको सुपर नेचुरल बुक हो। यो किताब चाहिँ यसरी ल्याउनलाई यो परमेश्वरको किताब हो, यो परमेश्वरको आवाज हो, परमेश्वरको इच्छा हो। यो बनाउन 1500 वर्ष लाग्यो। कति वर्ष अरे? यो 15 दिनमा बुद्धिमान मान्छेले लेखेको होइनन्। तपाईँले भन्नु होला यो कहिले बन्यो त भन्नु होला। यो पुरा बनाउनु, यो त सृष्टिदेखिको कुरा छ, सृष्टिदेखि नै सबै कुराहरू छ, तर यसलाई कभरमा ल्याइसक्नको लागि 1600 कति कतितिर। अनि कतिले भन्लान् फेरि अमेरिकामा भएका बुद्धिमान मान्छेले बनाएको भन्दा, कसैले अमेरिका पत्ता लगाउनुभन्दा पहिले 100 वर्षभन्दा झन्डै पहिल्यै तयारी थियो। कुरा बरु तिनीहरूले विश्वास गरेर आशिषित भएका हुन्। आमेन। कुरा बुझ्नुभयो कि भएन? त्यस कारणले मैले भन्न चाहेको यो अलौकिक किताब हो। यसमा 40वटा जस्तो लेखकले लेखेका छन्। तीमध्ये कोही गोठाला, कोही माछा मार्ने, कोही चाहिँ के, कोही के, तर परमेश्वरको यो आवाज हो, परमेश्वरको इच्छा हो। ती त मान्छे त एउटा जस माध्यमहरू थिए। पावल पनि एउटा माध्यम हुन्, दाउद पनि एउटा माध्यम हुन्, सामुएल, मोशा, यिनीहरू सबै माध्यम हुन्। तर परमेश्वरले उनीहरूलाई चाहिँ जे भन्नुभयो, जे अगुवाई गर्नुभयो, जे कुरा स्वर्गबाट उनीहरूले पाए त्यही मात्रै उनीहरूले लेखे। आफ्नो बुद्धि चलेको हुँदैन, चल्दैन त्यहाँ। यो मान्छे कसैको बुद्धि होइन, यो परमेश्वरको बुद्धि हो, यो परमेश्वरको वचन हो। यस कारण यसलाई हामीले भयङ्कर महत्त्व दिनुपर्छ। जुन कुनै मण्डलीमा वचनलाई महत्त्व दिँदैन भने बिर्सिदिनुहोस्, त्यो चर्च चाहिँ परमेश्वरलाई खुसी पार्न कहिल्यै सक्दैन, किनभने परमेश्वर आफ्नो वचनमा खुसी हुनुहुन्छ। आमेन। अनि वचनभन्दा बाहिर केही गर्नुहुन्न, यो वचनमा जे छ त्यही गर्नुहुन्छ। वचन स्वर्गमा स्थिर छ, वचन कहिल्यै टल्दैन। प्रकाश 12:11 भन्छ, थुमाको रगत र गवाईको वचनले तिमीहरूले दुष्टलाई जितेका छौ। सबैले भन्नुहोस्, मैले दुष्ट शैतानलाई जितेको छु। कसरी जित्नुभयो? वचन तपाईँसँग भएको कारणले। वचन छ नि त। आमेन।
अनि थुमाको रगत, येशूको रगतले तपाईँ धर्मी बन्नुभएको छ। हालेलुया। त्यस कारणले यसमा ठुलो आशिषहरू लुकेको छ, यसमा ठुलो आशिषहरू छ। मैले अघि भजन सङ्ग्रह 119 पढ्दै थिएँ, त्यहाँ धेरै पदहरू छन्, मैले त्यहाँ धेरै गइनँ। तर जसै हामी व्यवस्था पल्टाउनुहोस् त, व्यवस्थाको पुस्तक 28 अध्यायको 28 1देखि 14सम्म हेऱ्यौँ भने त्यहाँ चारचोटि लेखेको छ, यो वचनलाई तैँले ध्यान गर, मेरा आज्ञा ध्यान गर, मैले लेखेका कुरातिर ध्यान गर भनेर। अनि त्यसपछि तेरो उन्नति भयङ्करै हुनेछ। जता उछेटिए पनि उन्नति, जता गए पनि आशिष, बाहिर जाँदा आशिष, घरमा बस्दा आशिष, भित्र आउँदा आशिष, जे काम गर्दा पनि आशिष, जे पाले पनि आशिष, जे काम जे व्यवसाय गरे पनि आशिष, जसो गरे पनि आशिष भनेर त्यहाँ लेखिएको छ। यो पदलाई यदि गम्भीर हुने हो भने हेर्नुहोस् त, व्यवस्थाको पुस्तक 28 को 1देखि 14सम्म पढ्छौँ। आज मैले दिएका आदेश वचन दिए पछि तिमीहरूले होसियार साथ परमप्रभु आफ्ना परमेश्वरका सबै आज्ञाहरू मानेर उहाँको वचन पालन गर्यौ भने उहाँले तिमीहरूलाई पृथ्वीका सबै जातिहरूमध्ये श्रेष्ठ तुल्याउनु हुनेछ। सबैले भन्नुहोस्, वचन पालन गरेपछि बल्ल त्यो श्रेष्ठ हुन्छ रहेछ। श्रेष्ठ, आमेन। यो श्रेष्ठ चाहिँ यो मन्जिल श्रेष्ठ बाहेक अर्कै श्रेष्ठ हो यो है, यो अर्कै श्रेष्ठ हो। यो चाहिँ उन्नतिको श्रेष्ठ, माथि टुप्पो भनेको, अग्लो भनेको, श्रेष्ठ, उच्च, खतरा, टप, हेड, माथि भनेको। दुई पद, परमप्रभु आफ्ना परमेश्वरको वचन पालन गर्यौ भने, फेरि दुई पद नि, सब आशिष तिमीलाई लाग्नेछन्। यहाँ बाइबलमा लेखेका सबै आशिष तिमीलाई लाग्नेछन् र तिम्रो साथमा ती आशिष रहिरहनेछन्। अहिले भन्नुहोस्, यी आशिष लागुन् अनि रहिरहन् येशूको नाममा। यो पद तपाईँको लागि दिनदिनै पढ्नुहोस्। जबसम्म आफूलाई आशिषित देख्नुहुन्न नि तबसम्म कण्ठ गर्नुहोस्। यो 28 को 1देखि 14सम्म कण्ठस्थ गरेर बोलेको बोले गर्नुहोस् त, कसरी आशिष नआउँदो रहेछ हेरौँ त। तर आज्ञा पालन त्यहाँ रह्यो है, आशिष लाग्नेछ। सबै व्यवस्थामा लेखेका सब आशिष लाग्नेछ, रहिरहनेछ। तिमीले सहरमा आशिष पाउनेछौ, गाउँ बस्तीमा आशिष पाउनेछौ, तिमीहरूका सन्तानमाथि आशिष पर्नेछ, खेतका उब्जनीमाथि आशिष पर्नेछ, गाई बास्तुका बासाबासीमाथि, भेडा बाख्राका पाटापाटामाथि, तिम्रो डालो, तिम्रो पिठो मुज्ने आरी, तिमीले जहाँ छोए पनि आशिष छ। भित्र आउँदा तिमी आशिष, बाहिर जाँदा तिमी आशिष पाउनेछौ। तिमीहरूका विरुद्ध आउने शत्रुहरू जति छन् तिमीहरूकै सामु तिनीहरू परास्त हुनेछन्। प्रभु लड्नुहुनेछ अनि उनीहरूमाथि तिमीहरू एक बाटो आउनेछन्, सात बाटा भाग्नेछन् शत्रुहरू येशूको नाममा तित्तर बित्तर हुनेछन्। तपाईँका शत्रु, रोग हाल्ने शैतानहरू, अन्धकारका शक्तिहरू सब तित्तर बित्तर तित्तर बित्तर हुनेछन् तपाईँका शत्रुहरू येशूको नाउँमा। सबैले भन्नुहोस्, येशूको नाउँमा दसौँ हजार शत्रुसँग पनि म डराउन्न। मेरो प्रभु मसँग लड्नुहुन्छ, अन्धकारका शक्तिलाई खतम बनाउनुहुन्छ। आमेन, हालेलुया। 8 पदले भन्छ, परमप्रभु तिमीहरूको ढुकुटीमा, भनेको ढुकुटी खेल्ने भने होइन, यहाँ त सेभिङ एकाउन्ट सेभ गर्ने भनेको, सेभ गर्ने है, जहाँ सेभिङ एकाउन्टमा आशिष दिनुहुनेछ, तिमीहरूका सबै काममा आशिष दिनुहुनेछ, तिमीहरूका परमप्रभु दिनुहुने देशमा तिमीहरूले आशिष पाउनेछौ। यही देश जहाँ तिमी बसेछौ त्यहीँ आशिषित। वचन सबै ठाउँका लागि काम गर्छ, सबै व्यक्तिका लागि काम गर्छ, अनि सबै समयमा काम गर्छ, सबका लागि जहाँ पनि काम गर्छ। आमेन। अनि सुन्नुहोस् 9 पद, परमप्रभु तिमीहरूका परमेश्वरका आज्ञाहरू मानेर, फेरि आज्ञा आयो है, उहाँका मार्गमा हिँड्यौ भने उहाँले तिमीलाई शपथ खाएर प्रतिज्ञा गर्नुभयो चाहिँ तिमीहरूलाई आफ्नो लागि एक पवित्र जाति स्थापित गर्नुहुनेछ। तिमीहरू आशिष पाउने मात्र होइन, पवित्र जाति भनी कहलिनुपर्छ। त्यो पैसा बढी भयो भने छाडा हुने, रक्सी खाने, जाँड खाने, गलत ठाउँमा जाने, गलत ठाउँमा लगानी गर्ने, गलत व्यक्तिसँग सङ्गत गर्ने भनेको होइन, पवित्र जाति पनि हुनुपर्छ हामी चाहिँ। सबैले भन्नुहोस्, पवित्र जाति, धेरै आशिषित व्यक्ति। आमेन। पवित्र जाति, होली नेसन, पवित्र जाति तिमीहरू हुनेछौ। तब पृथ्वीका सबै मान्छेले तिमीहरू परमप्रभुका नाउँले कहलिएका हो भने थाहा पाउनेछन् र तिमीहरूसँग डराउनेछन् येशूको नाउँमा। तिमीहरूलाई दिन्छु भनी पिता पुर्खा प्रतिज्ञा गर्नुभएको देशमा तिमीहरूका सन्तान, गाईबस्तु, भूमिको उब्जनीमाथि परमप्रभुले प्रशस्तै उन्नति दिनुहुनेछ येशूको नाममा। सबैले भन्नुहोस्, प्रशस्तै उन्नति होस्, प्रशस्तै उन्नति होस्। अब यो वचनमा यस्तो छ है, यो फेरि अन्त छैन। तपाईँले यो वचन प्रेम गर्नुभयो भने कहीँ खोज्न जानुभयो भने आशिषले तपाईँलाई खोज्दै आउनेछ येशूको नाउँमा, खोज्दै आउनेछ। मैले भनेको कुराहरू पुरा गर्नुहोस्। अब हेर्नुहोस्, चाहिँ उहाँ पनि आत्तिनु भएको छ, कहिले मेरो जातिका मान्छे मैले चुनेकाहरू कहिले मतिर फर्केलान् यिनीहरू, कहिले उनीहरू मतिर हेर्ने हुन् यिनीहरू, कहिले यिनीहरूका आँखा मतिर, कति यिनीहरू दायाँमा हेर्ने, माथि हेरेर हामी चाहिँ माथिबाट आशिष पाएको हामी हुन चाहन्छौँ। आमेन। सबैले भन्नुहोस्, माथिबाट आशिष पाएको। आमेन। एक जाति बनाएर स्थापित हुन्छ। अब सुन्नुहोस्, प्रशस्त उन्नति। 12, परमप्रभुले आकाश भनेको त्यो स्वर्ग भनेको है, आफ्नो प्रशस्ताको भण्डार, त्यो उहाँसँग प्रशस्ताको भण्डार छ, त्यो उगारेर तिमीहरूलाई भूमिमा ठिक ऋतुमा झरी पठाउनेछ, तिमीहरूका हातका सबै मेहनतमा आशिष दिनुहुनेछ, तिमीहरूले धेरै जातिलाई ऋण दिनेछौ, कसैबाट ऋण लिने छैनौ येशूको नाउँमा। यस्तो दिन पृथ्वीका दुई दिनमा छौँ हामी, दुई दिनको जिन्दगीमा छौँ। कसैको कमारा नबनाऊ। यो ऋण लिने ऋण दिनेको कमारा हुन्छ। सबैले भन्नु, लिने चाहिँ दिनेको कमारा भन्छ। त्यो भएर हामी रगतले किनिएका, रगतले धोइएका, कसैका कमारा पनि हामी बन्नु चाहिँ हुँदैन। तर हामी छिटो त्यहाँबाट निस्केर बरु दिनतिर लाग्नुपर्छ। हालेलुया। प्रभुले स्वर्ग खोलेर हामीलाई ऋणमुक्तबाट छुटकारा हुनलाई पनि स्वर्ग खोल्नुहुनेछ। त्यो भएर तपाईँले एउटा चेतना होस्, ऋण मुक्त हुने लक्ष्य पनि छिटो राख्नुहोस्। आमेन। मुक्त भइसकेपछि फेरि ऋण नलिनुहोस्, घटाउँदै घटाउँदै मर्नुभन्दा अगाडि ऋणमै नमर्नुहोस्। मेरो बाजेले मर्ने बेला चाहिँ सोद्धा रहेछन् क्या, बाबा बाबा, अनि छोराहरू आउने, बाबा तपाईँको के अन्तिम इच्छा छ भन्नु, काहीँ लेनदेन छ भने भन्नु भन्दाखेरि मेरो बाजेले चाहिँ एउटा खुसीको कुरो कसैको ऋण नगरेको पाइयो। नत्र के भने मर्ने बेला हलाउनुको यति दिनु छ, फलानुसँग यति लिनु छ भनेर यस्तै यस्तै हरिसाब कुरा गर्ने हो। अनि कि चाहिँ जिन्दगीमा यसो गर्नु है तैँले। हाम्रो गाउँमा पुजारी थिए एउटा 80 वर्षको पुजारी, यसोलाई ग्रहण गरे। त्यो पुजारी चाहिँ एकदमै पुजारी के, कहिले चप्पल नलाउने, जुत्ता पनि नलाउने। ती मर्ने बेला छोराले भन्छन्, बाबा म के गरौँ, मलाई सल्लाह दिनु, मलाई सल्लाह दिनु। उनले भन्छन् येशूलाई पुज्नु, येशूको सेवा गर्नु भनेर ती पुजारीले सायद सल्लाह दिएछन्। आमेन। अब मेरो बाजे त अब सायद ग्रहण गर्नु भएन। अनि त्यसपछि उहाँ चाहिँ बित्ने बेलामा अनि हाम्रो बुवाको भनाइअनुसार कसैको ऋण नलिएको पाइयो। आमेन। त्यो भएर मेरो बुवाको पनि ऋण छैन, बरु केही गर्नु उहाँले चाहिँ छुट्टै कहीँ बाजेकै घरमा बस्नु भएको छ, बरु ऋण नलिकन बाजेको घरमा गाउँमै सेटल हो उहाँ, ऋणमुक्त। तर उहाँलाई चाहिँ हिँडाइ चाहिँ यस्तरी हो, कसैको खाएको छैन भनेर क्या त्यो के त्यो है। अनि मेरो पर्सनल लक्ष्य पनि त्यही हो कि ऋण कसैको कहिल्यै नलिउँ भनेर, केही कुरा पनि नलिउँ भन्ने हाम्रो लक्ष्य हो। आमेन। तपाईँको घर कसैसँग ऋण माग्दै आएको छु भने चाहिँ खबर गर्नु होला है, हात उठाउनुहोस्, म अहिले सेवाकै छोडेर हिँडिदिन्छु, मलाई दिनु न ऋण चाहिँ। मेरो पनि लक्ष्य त्यही हो, सकभर कसैको चाहिँ नखाउनु। आमेन। कि कसै घर आएको छौँ कालो आउनाले यति अलिकति देऊ न भनेर ऋण, हामी सिरै हौँ। आमेन। हामी जे बोल्छौँ त्यही गर्छौँ येशूको नाउँमा। बरु चाहिँ मैले श्रीमतीलाई भन्छु, बरु चाहिँ होइन जङ्गलमा गएर बस्छौँ, सकभर ऋणै नगरौँ ढाल्यौँ। कहिले कहिले आँटोमा आ ऋण गरेर भयो भने गरौँ, ऋण नगरौँ, प्रभुलाई काम गर्न दिउँ न। ऋण गऱ्यो भने त तिमीहरू ऋण सिन गर्छौ, म किन आउनु पऱ्यो आशिष ल्याएर भनेर प्रभु पनि ढुक्क। तिमीहरू गर, तिमीहरूका तरिका कच्छन् कच्छन्, तिमीहरू जान्ने भएपछि तिमीहरू आफै गर, अब म लागिनँ तिमीहरूको काममा आशिष दिनलाई। तिमीहरू आफ्नै तरिका अपनाउँछ त स्वर्गको तरिका अपनाउनु देऊ न, मलाई आशिष दिन देऊ न, मतिर हेरेर जाऊ न, बरु ढिलै होला। कहिलेकाहीँ ढिलै त हुँदैन, तर ठिक समय हुन्छ। कहिलेकाहीँ धैर्य गर्न जान्दैनौँ कि हामीलाई चाहिँ छिटै भोलि बिहानै मलाई चाहिन्छ आशिष, मलाई भोलि बिहानै ठुलो हुनु छ, भोलि बिहानै देखाउनु छ। एउटा ऋण लाग्नुको हाम्रो जातिमा के छ भने नि, गहना अरूलाई देखाउन लाउने, अरूले लाइचा भनेर भन्लान् भनेर, अरूले के भन्लान् भनेर जिउनु सबैभन्दा ठुलो भूत हाम्रो घाँटीमा झुन्डिनुको कारण ऋणमा। मलाई अरूले देख्दा के देख्लान्, सुनिरहन्छ भन्लान् भनेर एक, अनि घर ठुलो लाग्छ भनेर वा भन्देलान् भनेर, आफूलाई त दुई कोठा भए हुन्छ, एउटा कोठा भयो भने है। हाम्रो जहाँ बस्छौँ नि त्यहाँ वरिपरि घरमा जम्मै अँध्यारो छ भनेपछि मान्छे घरभित्रै छैनन्, बनाएछन्, कहाँ छन् कहाँ छन् लागेको छ। किन लागेका होलान् भने हाम्रो घर पोखरामा पनि छ भनेर देखाउनलाई त होला, भन्न त ल आवश्यक त छैन भने कि दिनु। खाली छन् त्यहाँ, मुसा र त्यो कक्रोच दौडेको बाहेक अरू केही सुनिन्न त्यहाँ। सबैले भन्नुहोस्, यो मुसा दौडाउनलाई घर नबनाऊ, चाहिँ आफू बस्ने राज गर्ने हो क्या। आमेन। ऋण गरेर आफू फेरि बस्न नपाउने, अरू अरू पनि बस्ने।
कसैलाई चित्त दुखेमा सम्झ हुनेछ भन्नुहोस् है। होइन, कहिले काहीँ कडाइ आउँछ है तपाईँलाई, फेरि सधैँ दुध नआएर अलिक कहिले खँदिलो बस्दा आउँछ है। माफ गर्नु होला, मैले पहिले भन्छु, घरैबाट माफ गरेर आउनु होला। मैले कसैलाई भन्न खोजेँ होइन, भएको कुरा भनिदिने हो, चित्त बुझे पनि ठिक छ, नदुखे पनि तपाईँले ठिक छ, प्रार्थना चाहिँ गर्नुहोस्, धार्मिकता खोज गर्नु। तिमीहरूले ऋण दिनेछौ, ऋण लिने छैनौ। आमेन। मैले आज तिमीहरूलाई दिएका परमप्रभु परमेश्वरका आज्ञाहरूमा ध्यान दिएर होसियार साथ पालन गर्यौ भने परमप्रभुले तिमीहरूलाई पुच्छर होइन शिर तुल्याउनुहुन्छ, तिमीहरू टुप्पोमा हुनेछौ, कहिल्यै फेदमा पर्ने छैनौ। आज तिमीहरूलाई दिएका आदेशहरूमध्ये कुनैबाट दाहिने देब्रेतिर लागेर अन्य देवताका पछि लागेर तिनीहरूको सेवा नगर। दाहिने वचनबाट दाहिने देब्रे नलाग। सबैले भन्नुहोस्, वचनबाट दायाँ बायाँ नलाग। यो स्वर्गका परमेश्वरले हामीलाई दिएको सुझाव, आज्ञा, तरिका यही हो। वचनबाट दायाँ बायाँ नजा, तेरो उन्नति हुनेछ। आमेन। वचनबाट दायाँ बायाँ नजा, वचनलाई आफ्नो जीवनशैली बना, वचनतिर ध्यान दे। शैतानको झुट हाल्छ के तँ सक्दैनस् भनेर दिमागमा यति धेरैहरू खेल्छ नि कुरा, तपाईँको दिमागमा धेरैको कुरा खेल्छ भने नि त्यो कुरा खेल्नलाई शैतान आएको हो। He is playing in your mind with a lie, झुट कराएर त सक्दैनस्, तेरो काम छैन, त सक्दैनस्, त सक्दैनस्, तेरो काम छैन भन्ने। ए दुष्ट, त दुष्ट, म सक्छु, म परमेश्वरको सन्तान हुँ, येशूको रगत ममा छ, येशूको वचन ममा छ, म परमेश्वरबाट जन्मेको हुँ, म परमेश्वरको सन्तान हुँ, मेरो शारीरिक बाबुआमाको कुरा छैन यहाँ, म स्वर्गबाट जन्मेको, स्वर्गबाट नयाँ सृष्टि भएको, धर्मी भएको, परमेश्वर साथमा, परमेश्वर मेरो साथमा उहाँले गर्नुहुन्छ। यो नराम्रो सोच हटिजा, दुष्टका सोचहरू भनेर वचन अनुसारको सोचलाई राख्नुहोस्, अरू सोचलाई हटाइदिनुहोस्। झुटहरू दिमागमा हाल्दै हिँड्छ, त्यो बिउ छरे जस्तै गरेर। बारीमा कहिलेकाहीँ त्यो सामा छरिन्छ नि, सामा कसले छर्छ थाहा छैन, तर सामा उब्रिन्छ। खालि यस्ता सक्दैन, यस्ता काम लाग्दैन, ए त काम लाग्दैन भनेर त्यो दुष्टले चाहिँ नराम्रो नराम्रो सोचहरू हालिदिन्छ। नजिकको साथीलाई भन्नुहोस्, जति नराम्रो सोच तपाईँ कहाँ आएको छ दुष्टबाट हो। त्यस कारणले चाहिँ नराम्रो सोचलाई चाहिँ एक एक गरेर निकाल्नुहोस्। ए यो वचनमा मिलेन त्यो सोच, यो वचनमा मिलेन त्यो सोच, यो वचन अनुसार सोच्नुहोस्। हालेलुया। त्यो वचन अनुसार मिलेन भने यो दुष्टबाट आएको सोच हो। काला सोचहरू, शक्ति नभन्ने सोचहरू, निराशाका सोचहरू, हरुवा सोचहरू, काम लाग्दैन भन्ने, मरिजान्छु कि भन्ने सोचहरू सब खतम बनाउनुहोस् येशूको नाममा। सबैले भन्नुहोस्, मरिजान्छु कि भन्ने सोच मर्नुहुन्न तपाईँ येशूको नाममा। आमेन। शैतानले मृत्युको शक्ति भएको दियाबलहरूलाई मारिसक्नु भएको छ, अर्थात् मृत्युद्वारा नै मृत्युको शक्ति भएको दियाबलहरूलाई उहाँले नष्ट गर्नुभयो। हिब्रू 2:14-15 अनुसार शैतान प्यारालाइज छ, शैतानसँग अब मृत्युको शक्ति छैन। मौका नदिनुहोस्, त्यसले तपाईँलाई अकालमा मार्न सक्दैन। तपाईँको घर घरमा प्रशस्त कटनी मण्डली कोही पनि अकालमा मर्दैन अब येशूको नाममा। किन? येशूले हराइसक्नु भएको छ। तपाईँ ठिक जीवन जिउनुहोस्, you live right, स्वर्गसँग ठिक धार्मिकताको खोजी पवित्र जीवन जिउनुहोस्। कुनै दुष्ट तपाईँको घर छेउछाउ आउन आउँदैन। अब स्वर्गका परमेश्वर, स्वर्गदूतहरू तपाईँको घरमा आउनेछन्, स्वर्गदूतहरू तपाईँको घरमा आउनेछन्। आशिषहरू अलौकिक काम हुनेछ, तपाईँको अनिष्ट हुन्छ, तपाईँ कसैसँग माग्नु पर्ने छैन, झन् दिनुहुनेछ। आमेन। एउटा दुईटा पद पढेर म सक्न चाहन्छु। हालेलुया। येशू तपाईँलाई महिमा होस्। पहिलो राजा 8 अध्यायको 56 पढ्न चाहन्छु। पहिलो राजा 8:56 भन्छ, आफ्नो प्रजा इजरायललाई परम आफूले प्रतिज्ञा गर्नुभएको बमोजिम विश्राम दिनुहुने परमेश्वरलाई प्रशंसा होस्। आफ्नो दास मोशाद्वारा गर्नुभएका असल प्रतिज्ञाहरूमध्ये एउटै पनि विफल भएको छैन। यी सबै प्रतिज्ञाहरू 7-8 हजार जति छन्, सब प्रतिज्ञा पुरा हुन्छ, एउटै पनि विफल हुँदैन, एउटै पनि असफल हुँदैन, एउटै पनि असत्य ठहरिँदैन। यी वचन काम गर्छ, वचन सत्य छ, वचन जिउँदो छ, वचनले काम गर्छ। आमेन। तपाईँको भरोसा वचनमा होस्। हालेलुया। आदिमा परमेश्वर वचन हुनुहुन्छ। तपाईँले जति समय वचनलाई दिनुहुन्छ त्यति समय परमेश्वरलाई दिए जस्तै हो। वचनलाई समय दिनुहोस्, तपाईँको प्रतिज्ञाको देशमा तपाईँ पाउनुहुन्छ। आमेन। हालेलुया, हालेलुया। त्यसैले परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन् प्रियहरू। आमेन। हालेलुया। कुरा त्यसरी बुझौँ, एउटै पनि फेल हुँदैन। सबै प्रतिज्ञामा उहाँले आमेन भन्नुहुन्छ। म सक्दिनँ भन्नुहुन्न।
त्यो त ठुलो मागिस् कहिले भन्नुहुन्न। हरेक प्रतिज्ञा तपाईँको आँखा समस्या पर्दा बित्तिकै कुन पद मिल्यो, पहिला पद त्यसपछि समस्या, यो पद अनुसार त्यो मिल्दैन है त भनेर जिउनुहोस्। आशिष तपाईँको भाग हो, उन्नति तपाईँको भाग हो, सुरक्षा तपाईँको भाग हो। प्रभुले तपाईँलाई धेरै आशिष दिउन् है, तपाईँलाई उच्च पारुन् परमेश्वरले। आमेन। सबैभन्दा बढी लेखिएको छ भन्ने सिक्नुहोस्। वचन दिनरात खानुहोस्। वचनमा मात्रै छ तपाईँको भविष्य, अन्त छैन है, अन्त छैन। त्यो फेसबुक सेसबुकमा समय बर्बाद गरेर आफूलाई धोका नदिनुहोस्। वचन सुन्ने मात्रै भएर धोका नदिनुहोस्। यो वचनलाई अगाडि बढाउनुहोस्, तपाईँ कहिले धोका खानुहुन्न। आमेन। अन्तमा वचन के हो? औषधि हो। वचन आत्मिक भोजन हो, वचन ऐना हो, वचन ज्योति हो, वचन मह हो, वचन तरबार हो, वचन शक्ति हो, वचन जे पनि हो। तपाईँलाई जे चाहिन्छ वचन त्यही हो। आमेन। तपाईँलाई जे चाहिएको छ वचन त्यही हो। आउनुहोस् हामी प्रार्थना गरौँ। धन्यवाद तपाईँले अहिलेसम्म हाम्रो भिडियो हेर्नुभएकोमा। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्। प्रियहरू, यदि तपाईँलाई यो भिडियो आशिष लागेको छ भने तपाईँले सेयर गर्नुहोला अनि यसको लिङ्क सेयर गर्नुहोला, आफ्ना मित्रहरूलाई तपाईँले सेयर गर्न सक्नुहुनेछ।
यदि तपाईँको कुनै प्रार्थनाको विषय छ भने हामीलाई तपाईँको प्रार्थनाको विषय पनि हामीलाई पठाउन सक्नुहुन्छ। जस्तो सुकै प्रार्थनाको विषय भए तापनि हामी तपाईँको लागि निरन्तर प्रार्थना गर्नेछौँ, किनभने हाम्रो प्रशस्त कटनी मण्डलीमा हाम्रो प्रार्थनाको घर पनि छ, प्रार्थनाको भवन पनि छ। डाँडामा हामी दिनरात त्यहाँ प्रार्थना गरिरहेका हुन्छौँ। हामी प्रार्थना गर्ने मान्छेहरू पनि हामीले खटाएका छौँ। हाम्रो चर्चमा चाहिँ टिम छ। हाम्रो निरन्तर तपाईँहरूको लागि प्रार्थना गर्नेछौँ। तपाईँले हामीलाई प्रार्थनाको विषय पठाउन सक्नुहुन्छ। हाम्रो हप्तामा हाम्रो उपवास प्रार्थनाहरू भइरहेको हुन्छ। हाम्रो महिनामा 2 पटक हाम्रो सारा रात प्रार्थना भइरहेको हुन्छ। तपाईँहरूले हामीलाई आफ्नो प्रार्थनाको विषय पठाउन सक्नुहुन्छ। हामी तपाईँको साथमा छौँ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। अनि साथै हाम्रो तपाईँहरूलाई यदि तपाईँ पोखरामा हुनुहुन्छ भने तपाईँहरूलाई लोकल चर्चको आवश्यकता छ, तपाईँ कता जाउँ चर्च आफूलाई थाहा छैन जस्तो लागिरहेको छ, तपाईँको कुनै चर्च छैन भने तपाईँलाई हामी हाम्रो चर्च प्रशस्त कटनी मण्डलीमा स्वागत गर्छौँ। हाम्रो चर्च चाहिँ पोखरा लेखनाथमा रहेको छ। तपाईँहरूले यहाँ नम्बर पनि दिनेछ, त्यो नम्बरको आधारमा हामीलाई कन्ट्याक्ट गरेर तपाईँहरू हाम्रो प्रशस्त कटनी मण्डलीमा आउन सक्नुहुन्छ। यदि तपाईँ पोखरा एरियामा बस्नुहुन्छ भने हाम्रो बसको पनि सुविधा भएको छ। तपाईँहरू बसमा आउन सक्नुहुन्छ, तपाईँलाई भाडा पर्ने छैन। हामी तपाईँलाई धेरै स्वागत गर्दछौँ। अनि यदि तपाईँ देश विदेश बाहिर हुनुहुन्छ, तपाईँहरूलाई एकदमै सङ्गतिको आवश्यकता छ भने हाम्रो मङ्गलबार र शनिबार हुँदैन, किनभने दुवै बार हाम्रो चर्चमा सङ्गति हुने भएको भएर अरू सम्पूर्ण बारमा हाम्रो जुमबाट 7:30 बजे, नेपालको 7:30 बजे साँझतिर हाम्रो लगभग 1-1.5 घन्टासम्म हाम्रो सङ्गति हुन्छ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ, वचनद्वारा उत्साह दिनेछौँ। तपाईँको समस्याहरू केही छ भने हामी तपाईँको लागि निरन्तर प्रार्थना गर्नेछौँ। तपाईँ हाम्रो जुममा पनि जोडिन सक्नुहुनेछ।
अनि यदि तपाईँ प्रभुमा धेरै बढ्न चाहनुहुन्छ, म तालिम लिन चाहन्छु भन्नुहुन्छ भने हाम्रो एक महिनाको तालिम पनि हुन्छ। त्यो तालिम सेप्टेम्बर 1 देखि 30 सम्म अर्थात् भदौ 15 देखि असोज 15 सम्म यो वर्षमा हुनेछ। अहिलेसम्म तपाईँले हाम्रो रेडियो मिनिस्ट्रीमा, सुसमाचारमा, चर्चमा, विभिन्न क्षेत्रमा जो जतिले जे जति सहकार्य गर्नुभएको छ, साझेदारी गर्नुभएको छ, पार्टनरसिप गर्नुभएको छ, तपाईँहरूलाई धेरै धन्यवाद।
धन्यवाद।
तपाईँहरूको लागि हामी डेली प्रार्थना गर्दछौँ। प्रभुले तपाईँको चौतर्फी उन्नति दिउन्, तपाईँलाई इनाम, मुकुट, अनुग्रह, अभिषेक र हामीले गरेको काममा तपाईँ पनि इनामको सहभागी हुनुहुन्छ। यदि तपाईँ अहिलेसम्म पार्टनरसिप हुनुहुन्न भने तपाईँ हाम्रो सुसमाचारमा पार्टनरसिपको लागि यहाँ आह्वान गर्छौँ।
आमेन।
तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ। पार्टनरसिपमा हामी मिलेर प्रभुको राज्य प्रचार गर्नेछौँ है। अब तपाईँले भन्नुहोला कसरी गर्ने? तपाईँले हरेक महिना आफ्नो आर्थिकले धेरै होस् या थोरै अमाउन्ट फरक पर्दैन, तर सुसमाचारमा हामीलाई महान आज्ञामा पुरा गर्न हामीसँग रेडियो स्टेसन छ है। रेडियोबाट प्रचार गर्नलाई विभिन्न अनलाइनका क्षेत्रबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा साथै प्रभुको राज्य, चेलापन विभिन्न क्षेत्रमा हामीले चाहिँ महान आज्ञा पुरा गर्नु जरुरी छ। त्यस कारणले तपाईँलाई पार्टनरसिप गर्नलाई पनि म स्वागत भन्दछु। प्रभुले धेरै आशिष दिउन्।
म एउटा सानो खण्ड पढ्न चाहेँ। बिहान म पढ्दै थिएँ पहिलो सामुएल हामी 30 अध्यायको 24 भन्छ, माल सामान हेर्न बसेकाहरूले लडाइँमा जानेहरू केही बराबर हिस्सा पाउनेछन्, सबैले बराबर हिस्सा पाउनेछन् भन्छ। यसमा चाहिँ अब दाउदहरू लडाइँ गरेको छन्, तर केही व्यक्तिहरू दाउदहरूको सामानहरूलाई चाहिँ कुरेर बस्दिएको छ। अनि पछि लास्टमा चाहिँ त्यो विजय प्राप्त गरेर आइसकेपछि दाउदहरूले अनि त्यहाँ सामानलाई कुरेर मात्रै बसेकाहरूले पनि बराबर इनाम पाएको छ।
इनाम
अनि कतिजना मान्छे दौडिरहेको हुन्छ होइन, अब फिजिकली गरिरहेको हुन्छ, कतिजनाले प्रार्थनाद्वारा गरिराख्नु भएको हुन्छ, कतिजना आर्थिक रूपमा गरिराख्नु भएको हुन्छ। अनि जो जसले जताबाट जसरी गरेको भए तापनि परमेश्वरले बराबर इनाम दिनुहुनेछ।
इनाम दिने कुरामा, मुकुट दिने कुरामा परमेश्वरले बिर्सिनुहुन्न, परमेश्वर अन्यायी हुनुहुन्न। एक गिलास चिसो पानी पनि कसैको बिर्सिनुहुन्न। कर्नेलियसको घरमा प्रभु आएर भन्नुभयो, तिम्रो प्रार्थना र तिम्रो दान स्वर्ग पुगेको छ। त्यस कारणले सुसमाचारमा जाने, प्रार्थना गर्ने, आर्थिक सहायता गर्ने सबैले इनाम बराबर नै पाउनेछन्।
आमेन, आमेन,
धन्यवाद। परमेश्वरले पिताले तपाईँलाई धेरै आशिष दिउन्। हाम्रो अरू सोसल मिडियामा पनि जोडिन सक्नुहुन्छ, जस्तै केशव आचार्य युट्युब च्यानल, फेसबुक अनि इन्स्टाग्राम, ट्विटर, टिकटक अनि यस्तै अरू माध्यमबाट पनि हामीसँग जोडिन सक्नुहुन्छ र वचन खाएर बलियो हुन सक्नुहुन्छ। येशूको जय होस्, तपाईँ सबैको भलो होस्।
आमेन। जय मसीह।
जय मसीह।